महिनामा 9-10 अरब पैसा उठ्नुपर्छ। त्यो उठेन भने यहाँ कतिवटा ब्याङ्क ब्याङ्क्रप्ट हुन्छन्। मैले आइपिपीबाट निजी चाहिँ हाइड्रो पावरबाट करिब 8 अरबको विद्युत किन्नुपर्छ महिनाको, 8 अरब पेमेन्ट गरेर हुन्छु। यो यता पैसा उठेन भने के हुन्छ? त्यो पैसा तिर्न सक्दैन। त्यो सबै ब्याङ्कहरूमा चाहिँ डिफल्ट हुन्छ सबैजना। र प्रत्येक महिना मैले करिब 2 अरबको त चाहिँ मेन्टेनेन्सदेखि सरकार के अरे कर्मचारी तलब भत्ताको खर्च हुन्छ। कसरी धान्न सक्छ सरकारले? अहिले चाहिँ कुनै पनि बजेट दिन सक्ने अवस्थामा छैन। यत्रो धेरै ठुला ठुल्ठुला चाहिँ ट्रान्समिसन लाइन, हाइड्रो पावर डिस्ट्रिब्युसनमा लगानी गर्नुपर्नेछ। त्यो लगानी कहाँबाट आउने? क्यास फ्लो कहाँबाट आउने? नगद प्रवाह के गर्ने? यो त गम्भीर विषय जान्छ नि। यो त इकोनोमीको होल चाहिँ सेक्टरमा इफेक्ट पर्छ यसले। यो विद्युत प्राधिकरणलाई मात्रै इफेक्ट पार्दैन, इकोनोमीको होल सेक्टर ड्यामेज गर्छ। त्यो भएको हुनाले यो गम्भीर रूपले सबैले गम्भीर रूपले विद्युत प्राधिकरणको बक्यौता सम्बन्धमा सबैले एकमत भएर यसलाई उठाउनु पर्ने हुन्छ। हामी सबैले यो चाहिँ बक्यौता उठाउनुपर्छ भनेर लाग्नुपर्ने होइन। सबै निकाय जिम्मेवार छैनौँ, विद्युत प्राधिकरण, मन्त्रालय, सरकार सबै जिम्मेवार छौँ नि त। यो उठाउनुपर्छ भनेर हामी पटक पटक लाइन काटेका छौँ। विभिन्न निकायबाट, क्याबिनेटबाट, विभिन्न अरू निकायहरूबाट पटक पटक लाइन जोड्ने चाहिँ निर्देशन आयो, त्यसपछि जोडिएको हो। यो अन्तिम पटक हामी लाइन काटेका छौँ। यो उठाउने नेपाली जनतालाई लोड सेडिङमा पारेर जुन चाहिँ प्रयोग गरेको विद्युतको महसुल उठाउन खोजेको, फिरौती उठाउन खोजेको होइन। कति समयलाई रोक्ने? 5-6 वर्ष त भइसक्यो। पटक पटक हामीले उहाँहरूलाई टाइम दिएका छौँ, उहाँहरूलाई विभिन्न निकायमा जाने अवसर पनि दिएका छौँ। उहाँहरू अदालतदेखि लिएर क्याबिनेटदेखि लिएर संसदीय समितिदेखि लिएर सबैमा जानुभएको छ। सबैतिरबाट चाहिँ उठाउनुपर्छ भन्ने जुन निर्देशन भएको छ। राजस्व उठाउन खोज्दाखेरि कसरी राजनीतिकरण हुन्छ? मैले किन राजनीति गर्ने? यो चाहिँ सिर्फ यो व्यावसायिक हाम्रो विषय हो। हामीले विद्युत जुन खपत गर्यो त्यो विद्युत खपत भएको ग्राहकबाट हामीले महसुल उठाउन खोजेको विषयलाई कसरी राजनीतिकरण हुन्छ? 5-6 वर्षसम्म नतिर्ने ग्राहकलाई हामीले पटक पटक भन्नुभयो जोड्ने काट्ने जोड्ने काट्ने। त्यो त हामीले काटेर उठाउन खोज्दाखेरि पटक पटक सम्बन्धित निकायबाट, क्याबिनेटबाट चाहिँ तत्काललाई जोड्नु भनेर आएको हुनाले जोडेको हो। अहिले हामीले अन्तिम पटकको लागि 3 महिना टाइम दिएका थियौँ। राजनीतिकरण हामीले किन गर्ने? हामी कुनै हालतमा यो विषयमा राजनीतिकरण गर्नुपर्ने बाध्यता पनि छैन, हामीले गरेका पनि छैनौँ। सबै चाहिँ क्याबिनेट, सबै सरकारको पालामा हामीले लाइन काटेका छौँ। अघिल्लो सरकार प्रचण्डको पालामा दुईचोटि लाइन काटेका छौँ हामीले, एकचोटि 24 दिनसम्म लाइन काटेका छौँ र त्योभन्दा अगाडिकोमा पनि हामीले लाइन काटेका छौँ। र हरेक लाइन काट्दाखेरि क्याबिनेटबाटै चाहिँ हामीलाई लाइन जोड्नलाई निर्देशन दिएको अवस्था छ। ल अहिले मात्रै हामीले लाइन काटेको भए पो राजनीतिकरण गर्यो भन्ने हुन्छ। यो त विद्युत प्राधिकरणलाई पटक पटक पैसा उठाऊ किन उठाएनस् भनेर पनि संसदमा समेत उठेको विषय लेखा समितिमा नउठाएको हुनाले विद्युत प्राधिकरण कार्यकारी निर्देशकलाई कारवाही गर्नुपर्छ भन्ने समेतको आरोप त लागेको छ नि। हामीले त कहिले पनि नउठाउने भनेका छैनौँ। हामीले उठाउन खोज्दाखेरि पटक पटक माथिल्लो निकायबाट निर्देशन आएको अवस्था हो। अघिल्लो पटक पनि हामीले 3 महिनाको टाइम दिएर जोडेका हौँ। अब हामी यो अन्तिम पटकको लागि हामीले प्रयास गर्यौं, सबैसँग छलफल गर्यौं, उद्योगीहरूसँग छलफल गर्यौं, तर उहाँहरू चाहिँ आउनु भएन। हामीले अन्तिम विकल्प भनेको हाम्रो लाइन काट्ने नै हो, लाइन काटेका छौँ। यो अन्तिम पटकको लागि हामी लाइन काटेका छौँ। यसको समाधान नभएसम्म, उहाँले चाहिँ पैसा नतिरेसम्म हामी लाइन जोड्दैनौँ।